फ्रान्सको शीर्ष डिभिजन क्लब अन आभान गोइनगामबाट व्यावसायिक फुटबल खेलिरहेकी साम्बाले बुधबारको अन्तिम खेलमा ह्याट्रिक गर्दै सिजनको समापन गरिन्। घरेलु मैदानमा सन्ट इटियन विरुद्धको खेलमा उनले 57औं, 85औं र इन्जुरी समयमा गोल गर्दै टिमलाई 3-2 को पुनरागमन जित दिलाइन्। साम्बाको व्यक्तिगत उपलब्धि चमत्कारी रहँदा पनि यस संस्करणमा क्लबको समष्टिगत प्रदर्शन भने कमजोर रह्यो। अन आभान 22 खेलमा जम्मा 3 म्याचमा जित निकाल्दै रेलिगेसनमा परेको छ, जसले गर्दा अब क्लब दोस्रो डिभिजनमा झरेको छ। तर साम्बाको योगदानमा कुनै प्रश्न उठाउने ठाउँ छैन। उनले यस सिजनमा कुल 6 गोल गर्दै फ्रान्सको प्रतिस्पर्धात्मक लिगमा नेपाली प्रतिभा कति सम्भावनायुक्त छ भन्ने प्रमाण दिएकी छन्। विशेषतः पेरिस सेन्ट जर्मेन PSG जस्तो स्टार भरिएको क्लब विरुद्ध 2 गोल गर्नु साम्बाको स्तर दर्शाउन पर्याप्त छ। उनको यात्रा केवल फुटबलको कथा होइन, यो असम्भव ठानिएका सपना साकार हुने नेपाली वास्तविकताको दस्तावेज पनि हो। आर्थिक अभाव र पारिवारिक जिम्मेवारीबीच हुर्किएकी साम्बाले आफ्नो जीवनलाई फुटबल मार्फत नयाँ दिशा दिएकी छन्। सानै उमेरदेखि फुटबल प्रेमी उनले प्रारम्भमा स्थानीय क्लबसँग खेलिन्, पछि भारतको आई लिगसम्म पुगिन्। आई लिगमा साम्बाले गोकुलम केरला र सेतु एफसी जस्ता प्रतिष्ठित क्लबलाई च्याम्पियन बनाउन प्रमुख भूमिका निभाइन्। ती सफलताले उनलाई अन्तर्राष्ट्रिय फुटबल जगतको नजरमा पुर्यायो। त्यसको फलस्वरूप साम्बा फ्रान्सेली क्लबसँग 18 महिनाको व्यावसायिक सम्झौतामा पुगिन्, जसको पहिलो वर्षमै उनले आफ्नो उपस्थिति बलियो बनाएकी छन्। अन्तर्राष्ट्रिय फुटबलमा साम्बाको गोल संख्या 53 नाघिसकेको छ, जुन नेपाली फुटबल इतिहासकै सर्वाधिक हो। यो संख्या अझै बढ्ने अपेक्षा गरिएको छ, किनकि उनी अहिले पनि करियरको उच्च लयमा छिन्। साम्बा अहिले केवल फुटबलर होइनन्, उनी कैयौं युवाका लागि सपना, साहस र सम्भावनाको प्रतीक बन्न पुगेकी छन्। उनको यो सफलता केवल व्यक्तिगत जित होइन, यसले नेपाली महिला फुटबलका लागि युरोपको ढोका खोलेको छ। यस्तै साम्बा अरू नेपाली खेलाडीका लागि सपना देख्ने आँखा र त्यसलाई साकार पार्ने सम्भावनाको बाटो बनेकी छन्।